हामीले त माटोमा लाएको इँटाहरू थप्ने काम मात्र गर्यौं, त्यसलाई पुरा गर्ने तपाईहरूले नै गर्नुभयो। त्यसैले बधाईको पात्र तपाईहरू हुनुहुन्छ। म यति अनुरोध गर्न चाहन्छु, आज कहाँ के आवश्यकता छन् हामीलाई पनि थाहा छ। हामी नेकपा एमाले र नेपाली कांग्रेसको सरकार संयुक्त रूपमा केन्द्रमा गठन गरेका छौँ। हामीलाई थाहा छ हाम्रो प्रधानमन्त्री नेकपा एमालेबाट हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री जो अहिले सडक निर्माणको मन्त्री एमालेको प्रतिनिधित्व गर्नुभएको छ। हामी अनुरोध गर्न चाहन्छौँ, हामी सरकारमा सँगै छौँ। हामी अहिले मञ्चमा फलानाले यसो ढिस्कानाले यसो भनेर कसैले म आरोप प्रत्यारोप गर्न चाहन्न, तर यो संयुक्त रूपमा हामी सरकारको प्रतिनिधित्वको रूपमा हामी सबैले जनताका इच्छा र आकांक्षा पुरा गर्न सक्यौँ भने, हामीले हिजो दिएका आश्वासन पुरा गर्न सक्यौँ भने जनताको निराशा पैदा हुने, व्यवस्थाप्रति अनास्था पैदा हुने अवस्था सिर्जना हुन्छ। त्यसैले हामीले प्रत्येक कुराहरू अहिले जनताको भावना अनुसार काम गर्ने वातावरण सिर्जना हुनुपर्छ। कतिपय कुराहरू बाधक कानुनहरू छन् भने कानुन अवरोध हटाउने बाटोमा जानुपर्दछ। फेरि पनि म अनुरोध गर्न चाहन्छु, अहिले यहाँ कुन बाटो निर्माण गर्ने हामीले पहिलेबाटै भनेका थियौँ। हामीले कटारी ओखलढुङ्गा बाटोको अहिले पनि अवस्था त्यस्तो छ। हामीले रकम सुनिश्चितता गरेर पनि अहिले त्यसलाई हामीले टेन्डर गर्न सकेका छैनौँ। 1 अरब 5 करोड कटारीदेखि ओखलढुङ्गा त्यसलाई 4 अरब 19 करोड गरेर बाटो ल्याउने प्रयास गरेका थियौँ। हाम्रो सदरमुकाम विराटनगर जाने बाटो छैन। 70 सालदेखि यहाँ मात्र होइन संसदमा कराउँदै हिँड्यौँ, तर हामीले 1 रुपियाँ बजेट छुट्याउन सक्यौँ, कानुन निर्माण गर्न सक्यौँ। त्यो जिम्मेवारी अहिले हाम्रो काँधमा आएको छ। हामी सबैले पुरा गरेर जनताका बीचमा आउनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।